मान्छे ल्याउन सक्दैन। के मान्छे ल्याउन सक्दैन? मान्छे ल्याउन सक्दैन।
किन ल्याउन सकेन?
मान्छे ल्याउन सक्दैन। मान्छे खोइ अहिलेसम्म के
सबै पैसामा बिक्ने पुलिसहरू तिमीहरू लाज छैन? हामी न्याय खोज्न कहाँ जाने पुलिसहरूले बिकेपछि?
नानी, पुलिसलाई गाली नगर न। फेरि आएर।
पुलिस सब निस्क्यो, हामी गर्छौँ। किन के भन्यो? हामीले
सर, म अहिले बिजी छु एकछिन है, यहाँ मान्छे मरेको आउनु होला।
सब निकाल, त्यो सब निकाल, त्यो सागर निकाल।
ल।
गाह्रो भएको छ खोल्नु, गाह्रो भएको छ खोल्नु न।
ढोल लाउनु त काट्नु। सिग्नल गइरहेछ राम्रोसँग।
सिग्नल गइरहेछ, भित्र जान दिएन के भएको हो? ढुकाइदिउँ।
भित्र भित्र आऊ आऊ, अभिष्ट अभिष्टको कागज होइन। अभिष्ट आऊ, अभिष्ट कम, अभिष्ट छिटो आऊ क्या, अभिष्ट अभिष्ट भित्र आउन यार। ओ अभिष्ट भित्र आउन तिमी, भित्र आउन तिमी।
साथीहरू भित्र गेटमा गइदिनु होला, भित्र गइदिनु होला सबैजना, भित्र भित्र गइदिनु, भित्रै गइदिनु।
माइली भाउजू र दाजु आओ,
हामीलाई न्याय चाहियो।
यहाँ केही हुनेवाला छैन।
हाम्रो त सारा सन्तान जोगार भयो, तिनीहरूले मार्थ्यो हाम्रो।
गर्छु म कुरा गर्छु, माइली भाउजू र जेठो दाजुसँग म कुरा गर्छु। आओ, मैले पहिला पनि यस्तो हुन्छ भनेर कुरा गरेको छु।
चाहियो। त्यसले के के बोलेको छ म प्रमाण छु। त्यसले भनेको छ, कतिचोटि भनेको छ टुक्रा टुक्रा पार्छु भनेर, म प्रमाण छु। सोध्नुहोस् न्याय दे हामीलाई। हाम्रो त तिनजना गएको, तिनजना। हाम्रो एउटा दिदी थियो, त्यो पनि मार्यो त्यसले।
मैले पहिला पनि यो शब्द बोलेको छु, तैँले तेरो भाइलाई यति केही भन्न सक्दैनस् भन्दाखेरि केही बोलेको छैन दाजुले। त्यो कुरा म छु, म आफू आएर भनेको छु। माइली भाउजूलाई मेरो बहिनीको गल्ती भए पनि म निकाल्छु, तेरो भाइको गल्ती भए तँ निकाल भन्दाखेरि ना जवाब केही नबोल्ने माइली भाउजू र दाजु हो।
निकाल्नु त्यसलाई निकाल्न पर्छ नि।
बुझे?
हामीलाई कति बितेको छ हामीलाई थाहा छ कि।
यसमा त्यसले छोड्ने पक्ष छैन। हाम्रो त सकियो, हाम्रो त सकियो, अब केही हुनेवाला छैन। अब हामी त यस केही छैन, हामी त सकिएको, हामीलाई पनि सकिएको हो यो।
हाम्रो परिवार एकजनाले मारे होइन कि, हाम्रो होल परिवारले मारेको हो यसले। हाम्रो पाँचजनाको कोख रित्याएर त्यसलाई निकाल्नु, त्यसले आँखा गरेको छ, त्यसले कतिचोटि भनेको छ त्यसले।
तिनजना मात्रै मारेर मरेको छैन कि हाम्रो 18 जना मारेको छ, 18 जना मारेर ऊ मरेको छ। यसको हात दाजु र माइली भाउजूको छ।
भनेर
भित्र जान दे, सक्दै सक्दै छानबिन गर, छानबिन गर, भित्र जान दे।
मान्छे मरेको मान्छे मार्ने मिटिङ गर्ने, मिटिङ बस्ने तिमीहरू।
सब षड्यन्त्र हो।
हाम्रो मनमा छ। मेरो सर्वस्व अपराधीलाई बाहिर निकाल। भित्र बसेर च्यालेन्ज गर्छ सभापति।
उहाँ माइली भाउजूलाई प्रहरीकै उसमा हामी दुई तिनजना प्रहरीसँगै उहाँलाई लिएर गएर कोठाबाटै लानको लागि यहाँ बाटो क्लियर गर्नु।
बाहिर निस्कि।
ल।
यहाँ किन ल्याउँछ र?
छानबिन गर। त्यसको बुढालाई पनि हस्काडी लाएर लिएर जा। भेनमा हालेर माइली भाउजू र दाजु लिएर जा।
जाने
होइन भने के हुन्छ?
हामी निस्किँदैनौँ जबसम्म हत्यारालाई।
को जाने हो हामी?
मैले स्वयं आएर
को जाने हो?
कहाँ
जाने तिनजना
उसलाई हाम्रो मान्छे सहित गएर उसलाई माइलाई सहित गएर, हाम्रो मान्छे सहित गएर
हेलो, यो बाटो क्लियर गर्नु।
यसो देखाएको यसो सबै जनतालाई
तिनजना मान्छे आएको जाने
नबोलेको त्यही जेठाजु हो। आज हाम्रो सत्यनाश।
के उसलाई यहाँ नल्याइकन चाहिँ उसलाई लाने कुरोमा, उसलाई गिरफ्तार गर्ने कुरामा उहाँहरूले नाइ भन्नु होइन।
यो हत्याको सबैभन्दा ठुलो हातै माइली भाउजू र जेठो दाइ हो क्या। त्यही भाउजू र दाइ हो क्या यहाँको सबैभन्दा ठुलो हातै।
अपराधी मानव सम्पत्ति खाम्ला भनेर होला। नेताहरू कुर्सी टनाटन गर्ने, पुलिसहरू पैसा दिने,
वर्दीमा पैसामा वर्दी नबिका।
यो नानी नानी नभन्नु, पाण्डे परिवार त त्यसलाई निकाल पहिला।
पाण्डे परिवारको
हाम्रो परिवार।
ओइ त्यहाँ तँ मात्रै पाण्डे परिवार मात्रै मिलेर मिटिङ नबस्छ। अनि मिटिङ बस्नु तिमीहरू। मेरो दाजुभाइको एउटा मात्रै त्यही पनि मारेको यो पाण्डे परिवारले। मेरो एउटा फुपू, मेरो एउटा दिदी मरे।
पानी मुनि टुक्रा टुक्रा बनाउँछु भन्ने तैँले सपोर्ट गर्छु भाइलाई।
मार्दियो यिनीहरूले। पानी मुनि गए पनि त टुक्रा टुक्रा पार्छु। मेरो कानले सुनेछ, मेरो कानले म अनि त्यसमा त्यसको ठुलो दाजु, त्यसको जेठो दाजु सपोर्ट गर्ने त्यसलाई। कहिले गलतलाई गलत हो, सहीलाई सही भन्न नसक्ने त्यो नामर्द दाजु के हिँडिरहेको छ, बाँचिरहेको छ त्यो। त्यसलाई जेल लानै पर्छ।
मिलेर मारेको हो।
सँगै प्लान बनाएर मर्डर गरेको हो यो।
पानी मुनि
बेचेको घर फर्काएर
त्यति
त्यो बच्चा
हाम्रो यत्रो परिवार सारा जम्मा भइसक्यो।
बहिनीले न्याय
एउटा चाहिँ देउरानी, एउटा
त्यसलाई नै हस्पिटल लानुपर्छ।
ती दुईजना जबसम्म।